वर्षा र सहकालका देवताका रूपमा प्रसिद्ध रहेको रातो मछिन्द्रनाथको रथ जात्राको क्रममा ललितपुरको लगनखेलमा अवस्थित मछिन्द्रनाथको आमा विराजमान रहेको मानिएको रुखको तीनपल्ट परिक्रमा गराइन्छ। रातो मछिन्द्रनाथको आमा कसरी रुखमा बन्धनमा परिन् भन्ने सम्बन्धमा रोचक किंवदन्ती रहेको छ। किंवदन्तीका अनुसार गोरखनाथले नवनागलाई आफ्नो वशमा पारेर मृगस्थलीमा गएर नवनागलाई आसन बनाई ध्यान समाधिमा बसेपछि नेपालमा 12 वर्षसम्म पानी नपरेर हाहाकार भए। गुरु शान्तिकर आचार्यको सल्लाह अनुसार भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका गुरु बन्धुदत्त आचार्य, पाटनका रथचक्र किसान कर्कोटक नाग राजा र गुरु बन्धुदत्तको आह्वानबाट प्रकट भएका चार भैरवहरूको संयुक्त प्रयासमा भारतको आसाम स्थित कामारू कामाक्षमा यक्षकुलमा जन्म लिएका बालक मछिन्द्रनाथलाई अनेक उपाय गरी नेपालमा ल्याउन सफल भए। मछिन्द्रनाथको नेपाल आगमन भएपछि गुरुको दर्शन गर्न गोरखनाथ नवनागको आसनबाट उठेपछि नागहरू फुक्का भई नेपालमा जलवृष्टि भएपछि वर्षा र सहकाल आएको हो भन्ने कथन रहेको छ। मछिन्द्रनाथलाई धानभित्र चामल हालिदिने अन्नका देवताको रूपमा पनि पुजिन्छ। एक किंवदन्तीका अनुसार मछिन्द्रनाथलाई नेपाल ल्याउने क्रममा मछिन्द्रनाथका पिता यक्ष राजा, माता माया यक्षिणी लगायत यक्षगणहरू मछिन्द्रनाथलाई हरण गरेर आफ्नै देशमा फिर्ता लानको लागि अदृश्य भएर पछि लागेका थिए। उनीहरूले मछिन्द्रनाथलाई आफ्नै देशमा फिर्ता लानको लागि पहिलो प्रयास कटुवाल दहमा गरेका थिए। उनीहरूको पहिलो प्रयासलाई गुरु बन्धुदत्तले विफल बनाएपछि यक्ष राजा शशि र माया यक्षिणीले मछिन्द्रनाथलाई आफ्नो देशमा लाने दाउमा मछिन्द्रनाथको नेपाल यात्रामा अदृश्य भएर पछि पछि लागिरहे। मछिन्द्रनाथलाई बुङ्गमतीबाट पाटनतर्फ ल्याउने क्रममा ग्वाखचा भन्ने स्थानमा पुगेपछि गुरु बन्धुदत्तले आफ्नो ध्यान दृष्टिले हेर्दा मछिन्द्रनाथका पिता यक्ष राजाले मछिन्द्रनाथलाई हरण गर्ने उद्देश्यले अदृश्य भएर मौका खोजिरहेको देखेपछि गुरु बन्धुदत्तले आफ्नो तन्त्र शक्तिले यसै स्थानमा बन्धनमा पारेपछि यक्ष राजा उक्त स्थानमा सिद्ध भए। यसपछि मछिन्द्रनाथलाई जात्रा गर्दै ल्याउने क्रममा हालको लगनखेलमा पुगेपछि लगनखेलमा रहेको रुखमा मछिन्द्रनाथकी आमा माया यक्षिणी अदृश्य भएर लुकिरहेको गुरु बन्धुदत्तले देखेपछि गुरु बन्धुदत्त आचार्यले आफ्नो तन्त्र शक्तिले माया यक्षिणीलाई बन्धनमा पारेपछि माया यक्षिणी कतै जान नसकी सोही रुखमा नै रहन बाध्य भइन् भन्ने कथन रहेको छ। हालसम्म पनि मछिन्द्रनाथकी आमा सोही रुखमा रहेको कारण रथ जात्राको क्रममा लगनखेलमा रथ जात्रा गरिएको पहिलो दिन एक फन्को र एक दिनको विश्राम पछिको अर्को दिन दुईपल्ट मछिन्द्रनाथको आमालाई परिक्रमा गराएर रथलाई नरिवल खसाल्ने स्थानमा पुर्याइन्छ भन्ने कथन रहेको छ। एक अर्को किंवदन्तीका अनुसार मछिन्द्रनाथलाई बुङ्गमतीबाट पाटनतर्फ जात्रा गर्दै मङ्गलो स्तोप गर्दै ल्याउने क्रममा ग्वाखचा भन्ने स्थानमा गुरु बन्धुदत्त आचार्यले मछिन्द्रनाथको पितालाई आफ्नो तान्त्रिक शक्तिले बन्धनमा पारेपछि इवलाख्य भन्ने स्थानमा पुगेपछि मछिन्द्रनाथकी आमा सोही स्थानमा रहेको एउटा रुखमा आफ्नो पुत्रलाई हरण गर्ने उद्देश्यले अदृश्य भई लुकिरहेको गुरु बन्धुदत्त आचार्यले थाहा पाए। गुरुले आफ्नो तान्त्रिक शक्तिले सोही रुखमा नै माया यक्षिणीलाई बन्धनमा पारेपछि आजसम्म पनि माया यक्षिणी सोही रुखमा बन्धनमा रहेको छ भन्ने विश्वास गरिन्छ। सोही कारणले गर्दा मछिन्द्रनाथको बुङ्गमतीबाट जात्रा गरी पाटनतर्फ ल्याउने क्रममा माया यक्षिणीले आफ्ना यक्षगणहरू बोलाएर उपद्रव गर्ला भनी उक्त स्थानदेखि पुल्चोकको चौबाटोसम्म बाजा नबजाइकन मछिन्द्रनाथलाई ल्याउने परम्परा रहेको हो भन्ने कथन रहेको छ। पुल्चोकको चौबाटो नाघेपछि अब कसैले पनि मछिन्द्रनाथलाई हरण गरेर लाने भए रहेन भनी हर्षोल्लासका साथ जात्रा गरी पाटनको इति भन्ने स्थानमा पुगेपछि विश्राम गरे भन्ने कथन रहेको छ। धन्यवाद।